ल बोडालाई एकछिनै बिर्सेर। हेलो दर्शकवृन्द नमस्ते, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। हेर्नुहोस् न गुराँस कति सानो सानोमा फुलेको छ। म देखाउँछु गुराँसको बगानमा देखाउँछु कति सानो सानोमा फुलेको छ। अब यता माथि त कुरै नगरौँ, कति धेरै फुलेको छ होइन। तर जस यहाँ इन्ट्रेस्टिङ चाहिँ कति सानो सानोमा फुलेको छ। यी तपाईँले यहाँ देख्दै हुनुहुन्छ सेतो सेतो पहेँलो पहेँलो, यो कस्तो खाले कस्तो क्युट कलर छ होइन। यो टिप्नु मनाही छ, जस धेरै राम्रो छ होइन। तपाईँ डुल्न आउनुहोस्, घुम्न आउनुहोस्। अनि बास चाहिँ तरेवा हिम होमस्टे बसन्तपुरमा है। यहाँ आउनुहोस् न ल, यहाँ हेर्नुहोस् त, अलि यता आउनुहोस् है क्यामराम्यान सरजी, यतापट्टि लेखी खिच्नुहोस् न। कति सानो सानो कति राम्रो फुलेको छ हेर्नु न यो है, देख्नु भएको छ तपाईँले? अलि यताबाट खिचिदिनु ल मलाई। ल यी हेर्नु त, ओहो ल ओ ल हेर्नुहोस् यहाँ है, यसको रस खाने, यसको पानी चाहिँ खाने, गुलियो हुँदो रहेछ। ल हेर्नुहोस् त, टिप्नु मनाइ छ है, तर टिप्नु मनाइ छ, हेर्ने मात्रै, किनकि धेरै सुन्दर सुन्दर त धेरैले मनपर्छ, सुन्दरी त धेरैले मनपर्छ, अनि सुन्दरलाई पनि धेरै मनपर्छ। मनपर्ने बित्तिकै बिहे गरिहाल्नु पर्ने होइन क्या, उसले राम्रो आइडियाहरू दिने, उसँग चाहिँ राम्रो सम्बन्ध राख्ने। त्यस्तै यो राम्रो छ भन्दैमा टिपिहाल्ने होइन, यसलाई चाहिँ संरक्षण गर्ने। हामी आज संरक्षण गर्नको लागि यो भिडियो कैद गरिरहेको छु। हेर्नुहोस् गुराँस यतापट्टि पनि देखाउनुहोस्। अझै म तपाईँले खास चाहिँ यो बगानमा किन ल्याएँ भन्दाखेरि चाहिँ यो चाहिँ रोपेको होइन, यो चाहिँ आफै उम्रेको अनि आफै फुलेको है। ल हेर्नुहोस् त कति सानो सानो छ, देख्नुभयो नि यहाँ गाइसहरू है। ल एकैछिन है, म यहाँ मेरो एउटा चस्मा चाहिँ लाउनु पऱ्यो, ह्यान्डसम पनि त हुनु पऱ्यो तपाईँहरूमा, छ कि होइन? म सानो सानोमा चाहिँ तपाईँले बोट गुराँस चाहिँ देखाउन चाहन्छु क्या, देख्दै हुनुहुन्छ। ल तपाईँलाई कस्तो लाग्छ यो गुराँसहरू चाहिँ यतापट्टि पनि देखाउनुहोस् गाइसहरू, हेर्नुहोस्। ल हेर्नुहोस् न, यो पुरै खिचौँ न, मुनिबाटै सबै खिचौँ त लु, अलिक तलबाट देखिदियो सबै। ल हेर्नुहोस् त कति राम्रो छ, हेर्नु न कति सानोमा। ल ओहो तल तल फुलेको, ओहो के भनेर। अझै यतापट्टि ल सेतो गुराँस छ, सेतो गुराँस तपाईँले देख्नु भएको छ यहाँ। ल यस्तो बगान त कति छ हाम्रोमा, यतापट्टि देखाउँ त ल। ओहो ल कस्तो छ हेर्नुहोस् त। तपाईँ पनि घुम्न आउनु सक्नुहुन्छ र घुम्न आउनको लागि कहाँ कहाँ आउने र कुन कुन ठाउँमा यस्तो गुराँस छ भनेर त्यहाँ हाम्रो चाहिँ सम्पर्क नम्बर छ, त्यो सम्पर्क नम्बरमा हजुरले कल गरेर तिनजुरेमा घुम्न सक्नुहुनेछ। र बसन्तपुरदेखि स्टार्ट हुन्छ, जहाँ चाहिँ विभिन्न पार्कहरू पनि छ र त्यस्तै तिनजुरे पाथिभरा मन्दिर छ, दर्शन गर्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ तिनजुरेको डाँडा, त्यहाँ चाहिँ भ्यू टावर छ, त्यहाँबाट चाहिँ विभिन्न मनमोहक दृश्यहरू देखिन्छ। यतापट्टि नै हेरौँ न है, यहाँ त तपाईँले देखिहाल्नु, यहाँ देख्नुभयो कति राम्रो छ। ल कस्तो छ हेर्नु न। अनि अर्को कुरा तपाईँले भनौँ, एउटा कुरा चाहिँ विशेष विशेष चाहिँ हामीसँग चाहिँ यो गुराँसको फोत्राहरूमा, गुराँसको यो के भनौँ, यो बोटहरूमा चाहिँ यस्तो खालको छ। यो चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ एकदम पुरानो खाना परिकारमा पर्छ है। यो चाहिँ याङबेन हो, यो याङबेन झ्याउ हो। यसले चाहिँ आन्द्राभित्र चाहिँ फोहोर भयो, आन्द्रामा लेदो परेको छ भने चाहिँ यो खायो भने चाहिँ यसले चाहिँ कोतारेर आन्द्राले सफा गर्छ भन्ने पनि हो। त्यसैले यो तपाईँले कहाँ पाउनुहुन्छ त भन्दाखेरि चाहिँ तरेवा हिम होमस्टेमा पाउनुहुन्छ। जतिखेर पनि त्यहाँ चाहिँ अलरेडी पुरै केलाएर उसिनेर घाममा सुकाएर रेडी भएको प्याकेट प्याकेट तपाईँले पाउनुहुन्छ। ल तपाईँलाई कस्तो लाग्यो? यतापट्टि त गुराँसहरू त तपाईँले देखिराख्नु भएको छ। जस यतापट्टि चाहिँ धेरै ठाउँ फुलेको छ, तिनजुरेमा चाहिँ त्यति धेरै फुलेको छैन है गाइसहरू, त्यति धेरै फुलेको छैन। र योभन्दा धेरै राम्रो त यता यता छ नि, अब अलिक तालो तालो पनि आएको छ होइन। अलिक के भन्ने, मौसमले पनि हामीले पुरा च्यालेन्ज दिइरहेको छ। अनि मलाई चाहिँ क्यामराम्यानमा चाहिँ हाम्रो रोशन लिम्बू झापाबाट हुनुहुन्छ, उहाँले डुलाउनु ल्याएको, तर अहिले चाहिँ क्यामराम्यान बनाएको छु, उहाँले पनि स्पेसल thanks. र तपाईँलाई के कस्तो लाग्यो यो हाम्रो तेह्रथुम न्युज HDलाई कृपया धेरैभन्दा धेरै कमेन्ट लेखेर पठाउनु होला। कति अर्काको पीडा दुःखहरू मात्रै भिडियो खिच्नु, कति जग्गाको मात्रै खिच्नु, कहिले कहिले चाहिँ सुन्दर सुन्दर ठाउँहरूको अनि के भन्ने अलिकति फरक खालको पनि तपाईँहरूलाई देखाउन भनेर आज चाहिँ यस्तो खालको भिडियो गरेको छु। ल, तपाईँको एक सेयर र एउटा कमेन्टले मेरो पुरा मार्गदर्शन, जीवनको टर्निङ पोइन्ट हुनेछ। यता म भरे देखाउँछु कस्तो कस्तो खालको गुराँसहरू फुल्यो भनेर। ल, यतापट्टि ऊ परको पनि अलिकति जुम गरेर देखाउनुहोस् न उहाँहरूलाई। यहाँ ढाक्प कति राम्रो देखिन्छ है, देखाउनु भयो। ल, अनि यतातिर पुरै देखिरहेको छ। अनि यतातिर त जङ्गल त कति कति पुरै फुलेको छ क्या। अनि यतापट्टि चाहिँ एउटा सेतो मात्रै फुलेको छ, तर त्यो चाहिँ तपाईँलाई देखाउन सफल भएको छुइनँ, अहिले भरे देखाउँछु। हेलो दर्शकवृन्द, यतिखेर म यो तिनजुरेको माथि टुप्पामा छु। एउटा पाथिभरा मन्दिर भन्ने रहेछ, त्यहाँनिर छु। यहाँ अलिकति यता माथि पर्छ त्यो चाहिँ, यहाँ हजुरले देख्न सक्नुहुनेछ, यहाँनिर पर्छ हो। आज चाहिँ थुप्रै पर्यटकहरू आउनुभएको छ। यति राम्रो सुन्दर दृश्य देखाइरहँदाखेरि यो ठाउँलाई अझै धेरै राम्रो बनाउनुको लागि के गर्नुपर्छ? तपाईँहरूको अमूल्य सल्लाह सुझाव लेख्नुहोला, किनभने तपाईँहरूको अमूल्य सल्लाह सुझावले यो ठाउँको बारेमा, यो ठाउँलाई अझै मजबुत हुनेछ, पर्यटकहरू धेरै बढ्नेछन्। र यता तल हेर्न सक्नुहुनेछ, ड्रोन सट टाइपकै देखिन्छ, हेर्नुहोस् न। यतिखेर ठाउँ ठाउँमा गुराँस चाहिँ ढकमक्क फुलिरहेको छ, बेहुली जस्तै श्रृङ्गार। तल गुराँसको बगानै बगान छ। यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ यतातिर है, तपाईँलाई यो दृश्य देखाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? हेर्नुहोस् है, तल तपाईँले देख्नुभयो नि होइन, थप तल मान्छेहरू हिँडिरहेका छन्। ल हेर्नु न कस्तो है, एउटा गीत गाउन मन लाग्यो क्या तपाईँको सम्झनामा। ल, दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा है। कस्तो राम्रो ठाउँ छ नि त। मलाई फेरि डर डर पनि लागिरहेको छ हेर्नु न, यहाँबाट अन्जानमा लड्यो भने वा तल पुग्छु, ओ my God. तर जस ठाउँ एकदम मनमोहक दृश्य छ, यहाँबाट चाहिँ धेरैभन्दा धेरै ठाउँहरू हामी देख्न सक्छौँ। यतातिर पनि म जान्छु, यो भिडै भिडमा यतातिर पनि जान्छु। यता पर्यटकहरू आउनेहरू, मन्दिरमा दर्शन गर्न आउनेहरूको भिड पनि देखिराख्नु भएको छ। यतातिर एकजना सानो मेरो कान्छा छोरा लजाइरहेको छ। हेलो सेक्साम, हाई हाई। बा लजाएर उतापट्टि हो, मेरो झोला रुङ्ने मेरो क्यामराम्यान हो। ठिकै छ। एनिवे म यतापट्टि जान्छु ल, तपाईँलाई देखाउँछु एकचोटि यतापट्टि। म यहाँ जाने सेक्साम, जानै लडाएँ। अब यो यस्तो भिड छ, तपाईँलाई यो ठाउँमा पुगेर एकचोटि तपाईँलाई भिडियो देखाउँ कि भनेर म जान लागिरहेको छु। यस्तो बाटो छ, केही हुँदैन, किनभने मलाई पाथिभरा माताले शक्ति दिनेछ, म जान्छु है त। बाटो चाहिँ यस्तो छ है गाइसहरू। ल भिड चाहिँ भिड छ, अन्जानमा लड्यो भने चाहिँ फेरि यता तल डाइरेक्ट त्यहाँ हो नि, फेरि लडिँदैन होला जहाँसम्म मलाई आशा छ, केही पनि हुँदैन, किनभने गर्ने मान्छेको लागि भगवान्ले पनि साथ दिन्छ नि त। ओहो है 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 है, म यो डाँडामा जाने हो, त्यहाँबाट म तपाईँलाई देखाउँछु कहाँ कहाँ देखिन्छ, कस्तो कस्तो देखिन्छ भनेर। यता तल त तपाईँले देखिहाल्नुभयो। ओहो ल अब जान्छु है त। यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ। ल फाइनल्ली म यो डाँडामा आइपुगेँ दर्शकवृन्द, हेर्नुहोस् है। ल देख्नुभयो झन्डा। वाउ। एकचोटि अगाडि आउँछु म यहाँबाट, तपाईँलाई मनमोहक दृश्यहरू देखाउँछु आज म छुट्टै खालको। ल ल हेर्नुहोस् त, बाबा यहाँबाट भिड एकचोटि देखाउँ तपाईँलाई। ओहो ल ल एकचोटि जुम पनि गर्नु पर्यो हो। तपाईँहरू यतापट्टि मान्छे हुनुहुन्छ। ल बस रहेछ यहाँनिर, ए पिकनिक खाने रहेछन् नि त। ओहो ल ल गुराँस फुल्नु सुरु भएको छ तिनजुरीतिर चाहिँ। अब अझै तपाईँलाई धेरै चाहिँ अब यो महिनाको अन्तिम अन्तिमतिर धेरै राम्रो हुन्छ है, आउनु होला। ल देख्नुभयो नि है। मेरो शिरमा चाहिँ नेपाली झन्डा फरफराइरहेको छ, च्यातिएको छ, तर पनि केही छैन, किनभने नेपाल सधैँ उच्च रहन्छ, नेपाल सधैँ फरफर हालेर बसिरहन्छ होइन। म त्यही झन्डाको फेदमा छु। ल एकैछिनमा हुस्सु आयो, अब पानी पर्न लागिरहेको छ, म चाहिँ अब जाँदैछु।
बनै खायो डढेलोले, मनै खायो त्यही मरीको पापी मायाले। आधा राति ब्युजिएर जाउँ जाउँ लाग्छ, डाफेसरी बेग हानेर, भोक पनि छैन मलाई, तिर्खा पनि छैन। मन बुझाउने के पो गरेर, बनाइ खायो डढेलोले, मनै खायो त्यही मरीको पापी मायाले।
हेलो, कहाँदेखि आएको?
हामी विराटनगर पास
विराटनगरबाट? बाबा के के नाम हो नि?
विशेष मेरो
पहिलोचोटि आएको हो? खै ड्याडी मम्मी?
मम्मी आउँदै हुनुहुन्छ।
अरे अनि जाडो भएन?
भयो,
भइरहेछ पहिलोचोटि। अनि यो डाँडा चाहिँ पहिला यस्तो देखेको थिएन? देखेको थिएन? कस्तो लाग्यो नि?
राम्रो।
राम्रो लाग्यो नि। मेरो युट्युब चाहिँ तेह्रथुम न्युज HD छ ल, हेर्नु ल। कहाँदेखि आउनु भएको नि? आमा इटरीबाट। बाफ्रे, इटरीबाट भक्तजनहरू बा, कोही इटरीबाट, कोही कता। राधे राधे है ल। कहाँदेखि दिदी, कहाँदेखि तपाईँ?
हामी दमक 3 गोलाका।
दमक 3। बाफ्रे, तपाईँहरू पनि दमकै होला।
विराटनगर।
इटरी विराटनगर। बाबा ल कहाँबाट होला यताको टिम? झापा दमकबाट। बा विराटनगर।
हामी विराटनगर हो।
आमामामा, आज त पहिलोचोटि होला आन्टी? ए ल डाँडा चढ्दै हुनुहुन्छ, थाक्नुभयो होला। ल ठिक छ। आन्टी चाहिँ कहाँदेखि सेवाहरू?
हामी इटरीबाट।
इटरीबाट डाँडा चढ्दै हुनुहुन्छ, पुग्नुभयो अब त? अब त पुग्नुभयो, पुग्नुभयो। ल गुराँस पाउनु भयो त नि, हेर्नुभयो? अलिक कम कम फुल्दैछ अहिले चाहिँ। यो अन्तिमतिर सुरु हुन्छ, अब अन्तिमतिर सुरु हुन्छ अब। ए ल कति धेरै आउनुभएको रहेछ। ए ल बाबा, के बोकेर आउनुभयो? कहाँबाट आन्टी?
यो फुलपातीहरू पूजा गर्ने सामान हामीले गर्देखि।
कहाँबाट आउनुभयो? लेखदेखि। ओहो ल, म आज पर्यटकहरू कहाँ कहाँबाट आउनुभयो भन्ने तपाईँहरूले भिडियो देखाइरहेको छु। दिदी कहाँबाट? बाबा सलकपुर, दमक, झापा। बाबा ल कहाँदेखि?
मोरङदेखि हो हामी।
ए मोरङदेखि, सलकपुर। बाबा लु अब पुग्नु भयो, अब पुग्नु भयो। ल अलिकति पाथिभरालाई भेट्न।
पाथिभरा आमालाई भेट्न दर्शन गर्न।
ल ल जय होस् है, जय होस्, जय होस्, सबैको जय होस्। आम्मामा थुप्रै पाउनु भएछ त। ल है, ल है, तल पनि आउँदै हुनुहुन्छ उहाँहरू पनि। कहाँबाट आउनुभएको? ल यहाँबाट त्यहाँ पनि आउँदै हुनुहुन्छ। यता चाहिँ विराटनगरबाट, बा दमकबाट है। बाबा जय। अरे ल ल बाबा पाथिभरा माता जप्दै आउँदै हुनुहुन्छ। दिदीहरू यता गर्नुभएछ, बा गर्नुभएछ
I'm double.
भरे 4 नम्बर छ सिङ्गल।
घर पुगेपछि
सम्झिनुहोस् है भरे।
बुढोलाई।
भरे सम्झिनुहुन्छ उहाँले। अहिले चाहिँ।
ए उहाँले ए गल्नु भएछ। कहाँबाट आउनु भएको दिदी? मोरङबाट।
बुढालाई घरमै छोडेर आएको, बिर्सिदिएको।
ल आज चाहिँ एकछिनलाई।